राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्न तपाईहरुले जोड लगाउनु होला भन्न मलाई चाहन्छु।
के राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि
राष्ट्रघात चाहन्छु त म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो। र हामी छलफल गर्दैछौँ, छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो।
एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ, एमसीसी राष्ट्रघाती भने उनीहरूले। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्दा काहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ, प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ।
अब बडो संक्षिप्त बोल्ने हाम्रो प्रधानमन्त्रीजी आज बडो सुन्दर बोल्नु भएको लाग्यो। त्यो कस्तो मिठो बोल्न सके जस्तो लाग्यो र उहाँ कस्तो मान्छे बडो सोझो जस्तो पनि, इनोसेन्ट हो कि जस्तो पनि, सजिलै भनिदिनु भयो यो सबै प्रचण्डले नै भयो है, नत्र हुन्थेन भनिदिनु भयो उहाँले त। तर ठुलो स्टेटमेन्ट भन्नुभयो। म प्रधानमन्त्रीजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले इतिहासका खास खास मोडमा ठुल्ठुला स्टेटमेन्ट दिनुभएको छ। हामी शान्ति प्रक्रियामा आउने तयारी गर्दै थियौँ, उहाँले भनिदिनु भयो प्रचण्ड एउटा बहादुर नेता हो नेपालको, म युद्ध गरिरहेको छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले विद्रोहीलाई बहादुर नेता भनेर भनिदिनु भयो। बडो सहज ढङ्गले भन्नुभयो, तर त्यसको जबरजस्त प्रभाव देशमा पर्यो। हेर्दाखेरि सानो हो स्टेटमेन्ट, तर त्यसको असर एउटा प्रधानमन्त्री जसको हैसियतको व्यक्तित्वले विद्रोही नेतालाई बहादुर, सानो कुरा होइन। पछिल्लो पटक हामी प्रधानमन्त्री लेनदेन गऱ्यौँ, आलो पालो गऱ्यौँ हामी केही समय। मैले जति बेला जे गर्ने भनेर उहाँको र मेरो सहमति भएको थियो, मैले त्यति बेला त्यसरी नै प्रधानमन्त्री छोडेर उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेँ। उहाँले संसदको मञ्चबाट सम्बोधन गर्नुभयो र भन्नुभयो, बडो सजिलै भन्नुभयो, प्रचण्ड चाहिँ राजनेता नै रहेछ, राजनेता भेटियो भन्नुभयो उहाँले। सजिलै भन्नुभयो, तर ठुलो स्टेटमेन्ट भन्नुभयो उहाँले। स्टेटमेन्ट त ठुलो हो नि, धेरै ठुलो स्टेटमेन्ट भन्नुभयो। आज बडो इमान्दारिता साथ आजको परिवर्तनको निम्ति, संविधान सभाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्ति सम्झौताको निम्ति माओवादीको भूमिका, त्यसको नेतृत्वको हैसियतले प्रचण्डको भूमिकाबारे जे भन्नुभयो, मैले साँच्चै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मलाई अलिअलि डर लागेको छ, अलिअलि डर के लागेको छ भने कङ्ग्रेसभित्र उहाँले अलिकति आलोचना खेप्न पर्ने त होइन अहिले, तर मलाई लाग्छ उहाँ धेरै अनुभव हासिल गरिसक्नु भएको छ। त्यो सानातिना आलोचना र विरोधले उहाँको छाला धेरै दह्रो भइसकेको हुनाले उहाँले सजिलै भनिदिनु भयो, गठबन्धन चाहिँ कुनै हालतमा म त चाहन्छु परैसम्म लैजाने चुनाव पछि पनि भनिदिनु भयो यहाँ सजिलै। तपाईँ हामी सबैले सुन्न चाहेको कुरा त्यही थियो उहाँको मुखबाट, गठबन्धन जान्छ भनिदिनु भयो, त्यो पनि ठुलो स्टेटमेन्ट भन्नुभयो उहाँले।
हामी सबैलाई चाहिएकै त्यही हो। अब अर्को कुरा त उहाँले आफ्नो विचार भन्नुभयो, त्यो स्वतन्त्रता उहाँलाई छ। एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो, तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिन पर्यो मलाई। म राष्ट्रघात चाहन्छु त म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो। र हामी छलफल गर्दैछौँ, छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो। मानिसहरूमा जो कन्फ्युजन थियो नि कता कता, अब सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनभित्र जे चलिराखेको छ त्यसमा विभिन्न खालका अभिव्यक्ति आएको सन्दर्भमा प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि धेरै महत्त्वपूर्ण अभिव्यक्ति आयो भन्ने लाग्छ।
यो सम्पन्न हुन गइरहेको आठौँ महाधिवेशनको उद्घाटन सत्रका सभापति र पार्टीका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हुनुभएका सरकारका प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका अध्यक्ष, विभिन्न पार्टीका नेता साथीहरू, यहाँ उपस्थित हुनुभएका महाधिवेशनका प्रतिनिधि र पर्यवेक्षक कमरेडहरू र अन्य साथीहरू, कलाकार साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट र म आफ्नै तर्फबाट हार्दिक एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त म हाम्रो पार्टीलाई यहाँ यो तपाईहरूको भव्य कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा आयोजक कमरेडहरूलाई म आयोजक कमरेडहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो आठौँ महाधिवेशन भव्यताका साथ सफल होस् भन्ने पार्टीको तर्फबाट शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँ जे भए पनि हामी कुनै समयमा नेकपा माओवादी हुँदाखेरि हामी सँगै वर्षौँसम्म चाहिँ बसेको अनुभूति पनि मलाई यहाँ भइरहेको छ र यहाँ सहभागी भइरहँदाखेरि मलाई ती पुराना दिनहरू पनि मलाई सम्झना भइरहेको छ र यहाँ तपाईहरूले र तपाईहरूको पार्टीका अध्यक्षले बेला बखतमा भन्ने गर्नुभएको कुरा कि पुराना माओवादी एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भनिरहेको कुरा पनि यतिखेर म राम्रोसँग सम्झिरहेको छु र हामीले यसलाई नकारात्मक होइन सकारात्मक अर्थमा बुझ्ने गरेका छौँ। हामी चाहन्छौँ नेपालमा भएका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनुपर्छ र उनीहरूले आफ्नो लक्ष्य हासिल गर्नको निम्ति जनताले जुन रगत बगाएका थिए त्यसलाई सार्थकता दिनको निम्ति हामी सबै प्रयत्नशील हुनुपर्छ। त्यसकारण सबै सच्चा कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हामी यो पनि म राख्न चाहन्छु। तर यसको साथसाथै म यहाँहरूलाई विनम्रतापूर्वक केही सुझावहरू पनि दिन चाहन्छु। यदि साँच्चै नै पूर्व माओवादीहरू एकजुट हुने हो भने त्यसको लागि केही आधारहरू तयार पारौँ। त्यो आधार म यहाँ धेरै भन्न पनि चाहन्न, किनभने यहाँ तपाईँहरूको आफ्नो कार्यक्रममा उपस्थित भएर धेरै तिता मिठा कुराहरू यहाँ राख्ने बेला पनि होइन, यो ठाउँ पनि होइन, त्यसमा म सतर्कै छु। तैपनि यहाँ केही विषयहरू सुझावको रूपमा म तपाईँहरू टाढा टाढाबाट र देशभित्रबाट आउनुभएका प्रतिनिधिहरू समेत हुनुभएको हुनाले तपाईँहरूको महाधिवेशनमा यो कुरो उठोस्, उठ्दिए राम्रो हुन्थ्यो भन्ने चिन्ताका साथ केही कुराहरू म राख्न चाहन्छु। त्यो के हो भने, पहिलो कुरा, यदि हामी चाहिँ पूर्व माओवादीहरू एकजुट हुने हो भने एउटा पहिलो कुरो के गर्नुपर्छ यो महाधिवेशनले भन्ने लाग्छ भने, हामीले जनयुद्ध सुरु गर्नभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव छ। दोस्रो, म के चाहन्छु भने हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ त्यो लक्ष्य अहिले पनि अधुरो र अपुरो छ र हामी यो सबैको लागि चिन्ताको विषय बनेको छ। त्यसकारण त्यो लक्ष्य नेपाललाई जनगणतन्त्र बनाउनको निम्ति तुरुन्त हामी त्यसको लागि अगाडि बढौँ, त्यो कार्यक्रम तपाईँले पारित गर्नुहोस्, त्यो अनुरोध म गर्न चाहन्छु। तेस्रो कुरा के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनताका विषयमा केही महत्त्वपूर्ण निर्णय लिनुभयो भने यो देशको निम्ति पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण अहिले चलिरहेको विवाद जुन छ, राष्ट्रघाती एमसीसी सम्झौता खारिज गर्न तपाईहरुले जोड लगाउनु होला भन्ने मलाई चाहन्छु। हामीले गुमाएका भूभागहरू, नेपालले गुमाएका भूभागहरू हामीले नक्सामा त हासिल गर्यौं, तर त्यो वास्तविक रूपमा हासिल गर्न सकेका छैनौँ। कालापानी, लिपुलेख र लिम्पियाधुरा हासिल गर्नको निम्ति यो पार्टी प्रतिबद्धता होस् भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ भन्ने म चाहन्छु। र नेपालले गुमाएका सबै भूभागहरू फिर्ता गर्नको निम्ति यो तपाईहरुले प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्ने म आशा गरेको छु। यी सबै कुराहरू भयो भने पार्टी एकताको लागि हामीले बहस गर्ने, छलफल गर्ने ढोका खुल्छन् र यो महाधिवेशनले त्यो ढोका खोलोस्, त्यसको निम्ति तपाईहरु सबैको योगदान रहनेछ भन्ने मैले विश्वास लिँदै पुनः यो आठौँ महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूसँगबाट अहिले बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय नेता सीपी गजुरेलज्यूलाई। पक्कै पनि यो महाधिवेशनले अहिलेसम्मका उपलब्धिहरूलाई नयाँ ठाउँमा संश्लेषण गरेर अगाडि बढ्ने नयाँ बाटो तयार गर्नेछ, यति कुरा मैले विनम्र अनुरोध गरेँ। अब